नेताहरू घर घरबाट थुतिन सक्छन्, मारिन सक्छन्, काटिन सक्छन्। नेताहरू घर घरबाट थुत्दै कुट्दै गर्नुपर्ने अवस्था विकसित हुँदैछ भनेर भनेको थिएन दुर्गा प्रसाईले। 110 राउन्ड गोली चल्यो, 700-800 राउन्ड अश्रु ग्यास फालिएको छ। एउटा त्यो जाबो संसद भवन बचाउनको लागि चीनले बनाइदिया हो नि त, यिनीहरूका बाउले बनाएको हो, यिनीहरूले बनाएको हो। त्यो के कारणले जेनजी आन्दोलित भइरहेको छ? यो त जगजाहेर थियो, खुला थियो, जानकारी गराएकै थिए उनीहरूले। के गरिरहेका रहेछन् यिनीहरूले भन्ने कुरा त शेरबहादुरजीको निवासमा 3वटा कोठामा जलेका नोटका बिटाहरूले देखाइहाल्यो। एकै दिन एकैछिनमा 19 जनालाई मारे यिनीहरूले, सम्झिनुहोस् तपाईँ। 400 भन्दा बढीजनालाई घाइते गराए यिनीहरूले। यसैबाट देखिन्छ चैत्र 15 को जस्तै गोली चल्यो त्यहाँ। शेरबहादुर देउवाका तीनवटा कोठामा थुपारिएका, प्रचण्डका कोठामा एउटा कोठाभरि भेट्यो नि त प्रचण्डको पनि। के को लागि राखेका थिए यिनीहरूले नोट आफ्ना कोठामा, अझ विदेशी मुद्रा? लाजै भएन कि यिनीहरूलाई। थप उत्तेजित बनाउने काम त्यही मन्त्री परिषदको बैठकले गर्यो नि। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के बोल्नुभयो? सामाजिक सञ्जालको प्रतिबन्ध हट्दैन।
चिरपरिचित व्यक्तित्व, वरिष्ठ पत्रकार, अधिवक्ता समेत हुनुहुन्छ, राजनीतिक विश्लेषक निमकान्त पाण्डे। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब एउटा नयाँ बिहानीसँगै हामी कुराकानी गर्दैछौँ र देशमा एक खालको अप्रत्याशित भन्ने कि अथवा स्वाभाविक भन्ने कसरी अब यहाँ हजुरले विश्लेषण गर्नुहोला। जुन खालको परिस्थिति निर्माण भयो, उथल पुथल जस्तो एक दिनमा एक जुगमा एक दिन भनेको जस्तो दिन फेरि आयो। यो पटक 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 यस्ता परिवर्तनहरू 10-10 वर्षमा हुन्थ्यो, झन्डै अहिले चाहिँ 20 वर्ष हुन लागेको छ होइन। यो कसरी यसलाई अप्रत्याशित भनेर भन्न मिल्छ कि जमेर बसेको कुरा कतै विस्फोट हुने एउटा मौकाको प्रतीक्षामा थियो र विभिन्न कारणहरूले त्यो संयोग अहिले जोडेर विस्फोट भयो? कसरी हेर्नु भएको छ हजुरले?
तपाईँको प्रश्नमै मैले सहमति जनाउँदै प्रारम्भ गरौँ न है।
हजुर
गुम्सिएको थियो, विस्फोट भयो, यो देखिएको कुरा हो। 20औं पटक तपाईँ र म बसेर छलफल गरेका छौँ।
गऱ्यौँ। हो,
त यो गुम्सिएको समाजमा जो गुम्सिएको छ, यो गुम्सिएको असन्तोषलाई हामीले धेरै पटक चर्चा गरेका छौँ। त नेताहरूका जो दोहोरी चल्छन् नि, हामीले सुनिरहेछौँ नेताहरूको दोहोरी, उनीहरू बिचमा चलिरहेको दोहोरी सुन्दाखेरि अत्यास लाग्ने, नेताहरूप्रति घृणा जाग्ने, नेताहरूलाई गएर अगाडि नै गएर कुटौँ कुटौँ जस्तो लाग्ने, यदि नेताहरू कहाँ पुग्ने भएपछि त्यो दृश्य हेर्दै गरेको मोबाइल होस् अथवा टेलिभिजन होस् फोडेरै फालिदिउँ जस्तो लाग्ने त्यो कतिपय प्रतिक्रियाहरू पनि आइराखेका हामीले देख्यौँ, सुन्यौँ। त्यो अहिले मात्रै होइन, धेरै लामो असन्तुष्टि हो यो।
जमेर बसेको असन्तुष्टि अहिले विस्फोट भयो त्यसो भए होइन?
जमेर बसेको असन्तुष्टि विस्फोट भयो। तपाईँले 10-10 वर्ष हुँदै 20 वर्षमा पुग्यो भन्ने कुरा गर्नुभयो।
हो हो,
10-10 वर्षमा आउने जो विस्फोटहरू थिए ती विस्फोटहरू हामीले अनुभव गरेको कुरा हो। ज्ञाने चोर देश छोड, वीरे चोर देश छोड, सबैभन्दा लोकप्रिय राजा भनेर वीरेन्द्रलाई भनिन्छ नि, त्यही वीरेन्द्रको विरुद्धमा पनि वीरे चोर देश छोड त भनिएको हो। जनता सडकमा त उत्रिया हुन् नि। रानी ऐश्वर्यलाई पम्फादेवी ठकुरी मुर्दाबाद भनेर नारा लाग्थे। ज्ञानेन्द्रलाई तस्कर भनेर समेत गाली गरियो, भाइमारा समेत भनेर गाली गरियो। यिनै राजनीतिक दलका नेताहरूले गाली गरे होइनन् र? काहीँ बोले, काहीँ प्रतिक्रिया जनाए ज्ञानेन्द्र, वीरेन्द्र, ऐश्वर्यहरूले? केही बोलेनन् नि त। जनताबाट आएको प्रतिक्रिया हो भने सहज रूपमा स्वीकार गरे। पद्धतिलाई आफू आफ्नो तरिकाले चल्न दिए उनीहरूले। चाहे महेन्द्र भन्नुहोस्, चाहे वीरेन्द्र भन्नुहोस्, चाहे ज्ञानेन्द्र भन्नुहोस्, हामीले भोगेका राजाहरू, त्योभन्दा अगाडिका हामी चर्चा गर्न अलि गाह्रो हुन्छ, किनभने पढेको आधारमा गरिने चर्चा हुन्छन्। त कुनै पनि राजाले जनतालाई गाली गरेको त हामीले सुनेनौँ नि, तर हाम्रा नेताहरू जनताका अगाडि पर्यो कि गाली गलोचका भाषाहरू सुरु हुन्छन्। अहिलेको यो संसारको विकसित प्रविधि छ, टेलिभिजनहरू घर घरमा हेर्न सुन्न पाइन्छ, युट्युबहरू हात हातमा मोबाइलहरू छन्, यी सबैमा नेताहरूका अभिव्यक्तिहरू सुनिन्छन्, नेताहरूका क्रियाकलापहरू देखिन्छन्। त जनतामा आक्रोश पैदा हुनु स्वाभाविक हो नि त। त जनताले अपेक्षा के गरेका थिए, नेताहरूले के परिणाम दिए, त्यो लेखाजोखा स्वयं नेताहरूले गर्नुपर्ने हो, गरेनन्। यो गुम्सिएको हामी अब जेन्जीको आन्दोलन जो सुरुवात भयो, जेन्जीको आन्दोलन भदौ 23 विशेष गरेर पूर्व घोषित आन्दोलनको कार्यक्रम थियो। उनीहरूको आवाज थियो देशमा व्याप्त भ्रष्टाचार इनफ भयो, यसलाई रोक, त्यही त थियो, अरू के थियो?
हो, यहाँनिर एक खालले हजुरले भनेको जस्तै एउटा अत्यास थियो, उकुस मुकुस थियो, आक्रोश थियो होइन, र त्यो चाहिँ विभिन्न स्वरूपमा त्यो जमेर एउटा मौकाको प्रतीक्षामा थियो होइन, त्यो कहाँनिर विस्फोट हुने भनेर त्यो जमेको थियो। र पछिल्लो कडी चाहिँ जब सरकारले हजुवाका भरमा सामाजिक सञ्जाल बन्द गरिदियो, उनीहरूले त्यही प्लेटफर्ममा टेकेर एक खालको एउटा क्याम्पेनिङ सुरुवात गरे। भले त्यो सुशासनका कुरा थिए, भ्रष्टाचार विरुद्धका कुरा थिए, र त्यसलाई चाहिँ एउटा प्रस्थान बिन्दु चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने कुराबाट त्यो आक्रोश चाहिँ विस्फोट हुने कुराको एउटा न्यु जस्तो बनिदियो। र सरकारले जति हलुका रूपमा लिएर जति सामान्य ढङ्गले सामाजिक सञ्जाल बन्द गरिदियो, त्यसले चाहिँ उनीहरू कति निकममा अथवा कति सामाजिक सञ्जाल चाहिँ कति आम मान्छेको जनजीवनसँग जोडिएको कुरा थियो भन्ने कुराको अनुमानमा नै चुके भन्ने कुरा देखियो। यति सामान्य ढङ्गले गरिदियो कि नेपालमा आएर दर्ता हुन परिहाल्यो नि, दर्ता नगर्ने, दर्ता नगरी व्यापार गर्ने भनेर यति हलुकासँग चारजना मान्छेको जागिर ठुलो कि राष्ट्रियता ठुलो भन्ने तहसम्मका टिप्पणी जे भयो नि, यहाँनिर चाहिँ उनीहरूको विश्लेषण या उनीहरूको हेपा प्रवृत्तिपट्टि जिम्मेवार भयो कि के भयो?
नै
या यो पोइन्टलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन,
सामाजिक सञ्जाल बन्द जे गर्ने निर्णय गर्यो सरकारले, धेरै महँगो पर्यो अहिले हेर्दा त।
तपाईँले ठिकै प्रसङ्ग उठाउनुभयो। यो पनि तपाईँको सबभन्दा मुख्य कुरा के हो भनेपछि सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले जनताको रोजाइ के छ, सबैभन्दा जनताको लोकप्रिय रोजाइ के हो? लोकप्रिय रोजाइ भनेको मतलब अलि अलि बृहतमा यसलाई विश्लेषण गरौँ म। आम नेपाली जनताको प्यारो वस्तु के छ, प्यारो व्यक्ति को छ, प्यारो काम के छ, त्यसैमाथि निशाना सरकारको भइरहेको छ। हेर्नुहोस्, लामै समयदेखि हेर्नुहोस्, अहिले तपाईँको संसारमै लोकप्रिय भएको सामाजिक सञ्जाल हो। यहाँका प्रधानमन्त्री केपी ओलीलाई पनि प्रिय लाग्छ सामाजिक सञ्जाल, शेरबहादुरलाई पनि प्रिय लाग्छ, आरजु राणालाई पनि प्रिय लाग्छ, गगन थापालाई पनि प्रिय लाग्छ, प्रचण्डलाई पनि प्रिय लाग्छ, माधव नेपाललाई प्रिय लाग्छ, सबैलाई प्रिय लाग्छ। तर त्यही सामाजिक सञ्जाल यिनीहरूको निशानामा छ।
प्रिय लाग्छ यो अर्थमा कि आफ्नो स्तुति गाए मात्र प्रिय लाग्छ, त्यसमा आएका आलोचना, गाली, टिप्पणी त फेरि प्रिय नलाग्दो रहेछ नि त।
स्तुति मात्रै होइन, उनीहरूले आफूले पनि त प्रयोग गरिरहेछन् नि।
तर आफूले प्रिय लाग्ने मान्छेको हत्या गर्छ र प्रिय लाग्ने वस्तुको हत्या गर्छ र?
आफूले जुरुक्क जुरुक्क सुन्नुहोस् न,
प्रिय लागेको भए निमुठ्यो नि त मुना त, त्यहाँबाट त विस्फोट भयो।
हो यही कुरो मैले भन्दैछु त, यही कुरा म भन्दैछु। यही सामाजिक सञ्जाल उहाँहरूले जे स्ट्याटस राख्नुहुन्छ त्यो स्ट्याटस राख्दै गर्दा कुन ठाउँमा बसेर राख्दै हुनुहुन्छ स्ट्याटस? बालुवाटार, सिंहदरबार, त्यहाँ पुगेर के गर्नुपर्ने हो? सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने हो कि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई आफूप्रति आक्रोश सिर्जना नहुने किसिमका कामहरू गर्नुपर्ने हो? त्यो त हो नि त। कुलमान घिसिङको किन विरोध भएन? सबभन्दा उदाहरणीय पात्रको रूपमा मैले नाम उदाहरण लिएँ मैले। कुलमान घिसिङको विरोधै नहुने, हितेन्द्रमान शाक्यको किन विरोध हुने? आयो नि त विषय त। कुलमान घिसिङको किन विरोध भएन भनेपछि जनताको चाहनालाई उसले सम्बोधन गर्न खोज्यो, गर्यो। अन्धकारबाट उज्यालोतिर लाने विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई विरोध गर्छ सामाजिक सञ्जालले?
गरेन नि त। बालेनको प्रशंसामा किन रमाइरहेछ सामाजिक सञ्जाल? किन बालेनलाई गाली गर्दैन सामाजिक सञ्जालले? सोच्नु पर्यो नि त, बुझ्नु पर्यो नि त। बालेनलाई गाली नगर्नुको कारण अहिलेका सत्तासीन राजनीतिक दलहरूप्रतिको असन्तुष्टि पनि हो एक। अर्को कुरो उसको कार्यशैलीले पनि प्रशंसा पाएको हो। कार्यशैली के छ? अहिलेका राजनीतिक दलका नेताहरूका कुकृत्यहरूको विरोधमा दुई शब्द बोलिदिन्छ सामाजिक सञ्जालमा, मिनटभरमै लाखौँको नजरमा पुग्छ र त्यो सकारात्मक प्रतिक्रियाका साथ आउँछ। त्यो लोकप्रियता आर्जन गर्न सत्तामा पुगिसकेका नेताहरूले किन सकेनन् त? उनीहरूले आत्मसमीक्षा गर्ने कुरा हो नि त। परिणाम के त? परिणाम आयो नि त, देखियो नि त परिणाम मजाले। उनीहरूले सामाजिक सञ्जालप्रति आक्रोश किन व्यक्त गरेका रहेछन्? सामाजिक सञ्जालले उनीहरूलाई किन खबरदारी गरेको रहेछ? गाली नभनौँ, खबरदारी भन्छु म। ए नेताजीहरू, भ्रष्टाचार नगर, देश डुबायो तिमीहरूले, देशलाई डुब्नबाट बचाऊ, तिमीहरूले त बचाउने हो, झनै डुबाउने काम गरिरहेका छौ तिमीहरूले। यो सामाजिक सञ्जालबाट खबरदारी भएन र? यस्तो खालको खबरदारीलाई नेताहरूले कुन रूपमा ग्रहण गरे भने चाहिँ आफ्नो विरोध भयो, विरोधको रूपमा उनीहरूको बुझाइ भयो। त्यो विरोध थिएन, चाहना थियो, त्यो जनताको चाहना। त्यो जनताको चाहनालाई केपी ओलीजीको निवासबाट जलेकै नोटका बिटाहरूका साथमा सुनका गरगहनाहरू, अझ तपाईँको गरगहना समेत नबनाइएका एउटा सुनको डालो समेत देख्नु है देख्नु होइन तपाईँले, सुनको डालो र त्यो डालोभित्र अरू सुनका डल्लाहरू राखेर बाहिर निकाल्दै गर्दा यो नछो है नछौ भन्दै बाहिर निक्लिराखे युट्युबमा भाइरल भएको छ।
एकदमै सामान्य ख्याल सम्झे है यिनीहरूले, जसरी यो सामाजिक सञ्जाल जुन एउटा आम जनजीवन रक्त सञ्चार जस्तै भइसकेको रहेछ नि त।
होइन, भ्रष्टाचार सुन्नुहोस् न,
सामान्य मान्छे चाहिँ एउटा भजन सुन्नेदेखि बाट सुरुवात भएर अनेक चिजहरू के एउटा दिनको सुरुवात पनि त्यहीँबाट र अन्त्य पनि त्यहीँबाट, कम्तीमा आक्रोश त्यहीँबाट व्यक्त गरिराखेका थिए।
हो हो
र यिनीहरूले त आफूलाई गाली गरेको मात्रै देखे, त्यहाँबाट कति सृजनात्मक कामहरू भइरहेको थिए, कति मान्छेका रोजीरोटीको माध्यम भइरहेको थिए, कतिको व्यापार व्यवसायको एउटा माध्यम भइसकेको थियो।
बिल्कुल बिल्कुल
एकैचोटि सबैको पेटमा लात हाने पछाडि त त्यसले त विद्रोह गर्छ नि त, त्यसले प्रतिरोध त गर्छ।
हो नि।
र त्यो पोइन्टमा चाहिँ यिनीहरूले साह्रै सामान्य, हामी सरकार हो, हामी निर्णय गर्ने ठाउँमा छौँ, निर्णय गरिदिउँ भनेको जसरी जुन एउटा दम्बको प्रदर्शन सरकारले गर्यो त्यसको परिणाम न आज देखिराखेको छ होइन र?
तपाईँ हामी जस्ता हो,
त्यही दम्बको प्रकटीकरण जे भयो त्यसको परिणाम भोगिराखेका छन् अहिले।
निश्चित रूपमा नेताहरूमा विकसित भएको अहङ्कार, मैले अघि सायद विषयान्तर भयो मेरो छुट्यो।
हो हो
भदौ 23 अथवा सेप्टेम्बर 8 जेनजीहरूको आन्दोलनको तिथि मिति निर्धारित थियो।
हो
त्यसको अघिल्लो दिन प्रधानमन्त्री केपी शर्मा ओली बोलेको त सुन्नुभयो नि तपाईँले, के बोल्नुभयो उहाँले? जेनजीको मागलाई सम्बोधन गर्न पर्ने हो नि त त्यो बेला, अलिकति सिरियस उहाँ बन्नुपर्ने हो नि त। जेनजीप्रति जसरी अहिले तपाईँको म सेनाको घेराबन्दीमा छु भनेर प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभयो नि केपी ओलीले, प्रधानमन्त्रीबाट राजीनामा गरिसकेपछि, यो घटना घटिसकेपछि यस्तै तरिकाले जेनजीलाई सम्बोधन गरिदिएको भए के हुन्थ्यो?
ओ ओ ओ ओ त्यही बेलामा आन्दोलन,
प्यारा प्यारा भाइ बहिनीहरू, नानी बाबुहरू, नाति नातिनाहरू भने पनि हुन्थ्यो।
नानी बाबुहरू नाता नातिनीहरू भनेको भए पनि हुन्थ्यो
अझै उहाँमा एउटा अहङ्कार त अझै पनि विकसित भएको छ। सञ्चार माध्यमहरूले प्रधानमन्त्री राष्ट्रपतिहरूलाई तिमी भनेर सम्बोधन गरेकोमा उहाँले अस्ति भर्खरै आपत्ति जनाउनु भएको थियो फेरि। तर उहाँले जेनजीलाई सम्बोधन गर्ने बेलामा तिमी भनेर सम्बोधन गर्नुभएको छ। उहाँले सम्बोधन गर्न बन्ने, अरूले सम्बोधन गर्न नबन्ने एउटा पाटो। अर्को कुरो जेनजीले पनि कानुन बुझेकै होलान्, अब यसरी ललकार्नुभयो उहाँले,
कि ठगी खाने भाँडो हो जेनजी भनेको सम्म भनिदिनु भयो नि अघिल्लो दिन।
बोल्नुभयो। जेनजी भने एउटा तपाईँको पुस्ता हो, नागरिकहरूको पुस्ता। सन् 1997 देखि सन् 2010 को बिचमा जन्मिएका युवाहरूको समूहलाई भनिन्छ जेनजी। त्यो जेनजीले संसारका विभिन्न मुलुकहरूमा त आन्दोलन त गरिरहेछ नि, त्यो नेपालमा पनि आयो आवाज। कुन बेला आयो आवाज भनेपछि उनीहरूले विरोध गर्दै आएको विषयलाई सम्बोधन गर्नुको साटो माध्यमलाई नै सिद्ध्याउने काम गरियो। भन्नाले सामाजिक सञ्जाल, अघि तपाईँले भन्नुभयो, सामाजिक सञ्जाल मार्फत कमसेकम आफ्ना असन्तुष्टिहरू पोख्दै आएका थिए,
हो हो हो, मान्छे त मिसन 84 कुरेका थिए, अरू कुनै मुभमेन्टको प्रतीक्षा गरिरहेका थिए, के गरेका थिए, सङ्गठित हुँदै थिए, छरिएका थिए। जब सामाजिक सञ्जाल बन्द भयो सबैको आक्रोश एकै ठाउँमा जम्मा भएर त्यो विस्फोट भइदियो नि।
छरिएका थिए।
हरेक मान्छेलाई छोयो, हरेक परिवारलाई छोयो, हरेक चुला चौकालाई छोयो नि त यसले त।
हो हो, अब कुलमान
सामान्य कन्टेन्ट क्रिएटरदेखि राजनीतिक कन्टेन्ट क्रिएटरदेखि व्यापारी व्यवसायी सबै चिजलाई एकैचोटि चाहिँ सरकारले घातक कदम चालिसके पछाडि एक ठाउँमा ल्याउने वातावरण बन्यो।
हो हो,
त्यसको पूर्वानुमान चाहिँ किन नभएको? मेरो प्रश्न चाहिँ नेता भनेको जसले समयको चेतना बुझ्न सक्छ, जसले समयको आवाज बुझ्न सक्छ, समयभन्दा समाजभन्दा धेरै परको दृश्य देख्न सक्दा पो मान्छे नेता हुन्छ। भोलि के हुँदैछ भन्ने कुरा थाहा छैन अनि जथाभावी म छु निर्णय गर्ने ठाउँमा भनेर त जथाभावी पागलले तरबार चलाएको जस्तो चलाएपछि त आफ्नै घाँटी रेटिँदो रहेछ।
दूरदर्शिता हो हो
यहाँनिर सोधेको क्या मैले चाहिँ, कस्तो पूर्वानुमान नभएको, कस्तो अलिकति पनि सुझबुझ नभएको होला, कस्ता मान्छेहरूको हातमा नेतृत्व रहेछ भन्ने प्रश्न मेरो यहाँनिर हो क्या।
हो। मैले बारम्बार बोल्ने गरेको छु। अब बोलेको कुरो उनीहरूको कानमा पर्छ पर्दैन थाहा छैन। पार्टीभित्र अधिनायकवाद हाबी छ, उनीहरूकै अधिनायकवाद। शेरबहादुर देउवाको पार्टी हेर्नुहोस्, केपी ओलीको पार्टी हेर्नुहोस्, प्रचण्डकै पार्टी हेर्नुहोस्, माधव नेपालको पार्टी हेर्नुहोस्, यिनीहरू सम्मान गर्न लायक छन् आफ्ना पार्टीभित्र? छैनन् नि, बोल्नै पाउँदैनन्। प्रत्येक पार्टीका शीर्षस्थ नेताहरू समेत बोल्न पाउँदैनन्। कोही बोल्छन्, बोल्ने नेताहरूलाई यति कमजोर बनाइएको छ, यति कमजोर बनाइएको छ कि उनीहरू किनाराकृत हुँदै गइरहेका छन्, कमजोर हुँदै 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 किनारा। नेकपा एमालेकै चर्चा गरौँ हामी। माधव नेपाल 14 वर्षसम्म नेकपा एमालेको महासचिव भएर जिम्मेवारी निर्वाह गरेको व्यक्तित्व हो। त्यो पार्टीलाई कहाँबाट कहाँ पुर्याउनु पर्ने हो? मदन भण्डारीको निधन हुने बेला पार्टीको लोकप्रियता कहाँ थियो? 14 वर्षसम्म माधव नेपालजीले त्यो पार्टीको नेतृत्व गर्दै गर्दा त्यो पार्टीको लोकप्रियता कहाँ पुग्यो र त्यसको गन्तव्य कहाँ पुग्यो? एउटा सबभन्दा देशभक्ति धार जबरजस्त ढङ्गले स्थापित गर्नुभएको थियो मदन भण्डारीले। माधव र केपी ओलीले के गर्नुभयो त्यो देशभक्ति धारलाई? महाकाली सन्धिबाट छरपष्ट छ, अन्त जानै परेन, अरू उदाहरण दिनै परेन। महाकाली सन्धि यदि मदन भण्डारी बाँचेको भए नेकपा एमाले महाकाली सन्धिमा सहमति जनाउने थिएन। नेपाली काङ्ग्रेसको त एजेन्डै थियो, संविधानले दिएको अधिकार थियो यिनीहरूलाई। त्यो बेला संवैधानिक राजतन्त्र कालको बेला थियो, राजाले रोक्दै थिए। अहिले शेरबहादुर देउवाले बोले सुन्नुहुन्छ नि तपाईँले, भिडियो भाइरल छ। म महाकाली सन्धिको लागि दस्तखत गरेर आइसकेका मान्छेलाई महाकाली सन्धि खारेज गर भनेर राजा वीरेन्द्रले मलाई भनेका थिए, हा हा गरेर। शेरबहादुर देउवाको यही खालको प्रस्तुति थियो नि। त महाकाली सन्धिप्रति राजाको सहमति त रहेनछ नि त। राजा वीरेन्द्र बाँचेकै बेलाको अर्को घटना सुनाउँछु तपाईँलाई मैले, चर्चित भइसकेका घटना हो, नागरिकता विधेयकको घटना। आर्थिक विधेयकको जामा लगाएर संसदबाट पारित गरेर त्यसलाई नारायणहिटीमा लालमोहर लगाउन पठाइयो, जो नागरिकता भारतीय सत्ता पक्षको स्वार्थमा आधारित थियो। लालमोहरको लागि गइसकेपछि यो त नागरिकता विधेयक हो, नागरिकता सम्बन्धी प्रावधानहरू छन्, विषय छ आर्थिक विधेयक। आर्थिक विधेयकको जामा लगाएर किन आयो त नागरिकता विधेयक भनेपछि गम्भीरतापूर्वक राजा वीरेन्द्रले अध्ययन गर्न लगाए, अध्ययन गरियो, टिम छ नि त उनीहरूसँग त, त्यो टिमले अध्ययन गर्यो, जाहेर गरे उनीहरूले। प्रक्रिया त्यही हो राज संस्थाको, राजाहरूको। अनि यो त नगरौँ, सर्वोच्च अदालतमा परामर्शको लागि पठाउँ। यो नागरिकता विधेयकलाई आर्थिक विधेयकको रूपमा स्वीकार गर्न मिल्छ कि मिल्दैन, परामर्शको लागि पठाएपछि सर्वोच्च अदालतले नमिल्ने सुझाव दियो, फिर्ता पठाइयो संसदमा, रोकियो नि त नागरिकता विधेयकमा हुन खोजेको राष्ट्रघात। नेकपा एमाले र नेपाली काङ्ग्रेसले त्यो बेला संसदभित्रबाटै पारित गरे आर्थिक विधेयकको रूपमा। माओवादी जनयुद्धमा थियो त्यो बेला अब्बल दर्जाको देशभक्त शक्तिको रूपमा माओवादीले आफ्नो मान्यता स्थापित गरेको थियो। त्यो आज के भयो त्यो नखोतलौँ अब।
बेग्लै कुरा भयो, तर त्यो बेलामा हेर्दाखेरि त्यही बेलाको आँखाले हेर्न पर्यो विषयलाई।
त्यो बेला माओवादीको पनि चाहना विपरीतको कुरो थियो, त्यो वामदेवजीको चाहना विपरीतको कुरो थियो, त्यो नेकपा मालेको। अब गतिविधिले कोल्टे फेर्दै फेर्दै गणतन्त्र आइसकेपछि त्यही राष्ट्रघाती नागरिकता विधेयकलाई अब अहिले तेस्रो पटक फेरि संशोधन गरेर पठाउँदैछन्। हेर्नुहोस्, प्रत्येक पटक संशोधन भइरहेको छ। भारतीय स्वार्थ के छ त्यसमा भारतीय स्वार्थ समेटिन्छ। भारतीय सत्ता पक्षको स्वार्थ के छ? पहिले जन्मको आधारमा नागरिकता विधेयक गर। माओवादीको जनयुद्ध विश्राम गर्दै गर्दा, शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा के आवश्यकता थियो जन्मको आधारमा नागरिकता दिनुपर्ने? नेपाली जनताको लागि आवश्यकता थियो र त्यो थिएन नि। विदेशी नागरिकहरूलाई जन्मको आधारमा नागरिकता अनि तीनवटा पार्टीका प्रतिनिधिहरूले सिफारिस गरेपछि पुग्यो, उनीहरूको वैधानिकता पुग्यो, नागरिकता प्राप्त गर्ने वैधानिक अधिकार पुग्यो। त्यो कुन संविधानले निर्दिष्ट गरेको थियो त्यो बाटो? कुनै संविधानले दिएको बाटो त थिएन त्यो, तर गरे राजनीतिक दलका नेताहरूले। त्यसपछि फेरि तपाईँको जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकहरूको सन्तानलाई नागरिकता दिने भनेर 79 सालको निर्वाचनभन्दा पहिले फेरि संशोधन गरे, वंशजको नागरिकता उपलब्ध गराए। फेरि पहिले त त्यो जन्मको आधारमा दिएका नागरिकता अथवा अङ्गीकृत आधारमा दिएका नागरिकताहरू नै पुनरावलोकनका विषयहरू थिए, पुनर्समीक्षाका विषयहरू थिए, यी गल्ती सच्याउनु पर्ने विषयहरू थिए। तर यी गल्तीहरूलाई सच्याउनु त कहाँ हो कहाँ, यी गल्तीहरूबाट सृजित अरू दुर्घटनाहरूलाई थप मान्यता स्थापित गर्ने काम गरे, वंशजको नागरिकता पनि पास गरिदिए। नेपाली नागरिकहरूलाई नागरिकता प्राप्त गर्न नागरिकता सम्बन्धी ऐनले काहीँ कतै बाधा अवरोध गरेको जानकारी छ तपाईँलाई? छैन। के को लागि पटक पटक संशोधन हुन्छ? नेपाल सरहदभित्र, नेपाल देशभित्र फेला परेका बाउआमा ठेगान नभएका लावारिस बच्चाहरूलाई तत्कालको निम्ति उमेर पुगेपछि वंशजको नागरिकता दिने, बाउआमा फेला नपरे पनि। त्यसो भए पहिले सिमाना नियमित गर न त, खुला सिमाना राख्ने। 1.5 अर्बको जनसङ्ख्या भएको मुलुकसँग खुला सिमाना छ, 3 करोड पनि नपुगेको हाम्रो जनसङ्ख्या छ। खुला सिमानाबाट सीमा जोडिएका जिल्लाहरूमा आएर नाबालकहरू, साना साना बच्चाहरू आउन् अथवा त्यही ठाउँमा आएर कुनै घरमा जन्म लिउन् अथवा त्यहाँ अस्पतालहरूमा जन्म लिउन् अथवा कुनै औषधि पसलमै उपचारका दौरानमा जन्म लिउन्, उपचार गर्दा गर्दै जन्म लिउन्, भयो नि त। तिनीहरू बाबुआमा ठेगान छैन, नेपालमा त जन्म लिए, उनीहरूलाई नागरिकता दिने कानुन बन्यो। फेरि अहिले फेरि बाउको ठेगान नलागेका नेपाली नागरिक आमा विदेशी नागरिकबाट गर्भधारण गरेका नेपाली आमाहरूले तिनले जन्माएका सन्तानहरूले नेपालको वंशजको नागरिकता पाउने कानुन फेरि अहिले संशोधन गराए यिनीहरूले। जति खबरदारी गरे पनि चुप छन् यिनीहरू। यी संवैधानिक काम थिए? संविधानको कुन धाराले दिएछ यस्तो काम गर्न यिनीहरूलाई? किन गर्छन् त?
हो, यस्ता यावत सन्दर्भहरू छन्। हामी अझै जेनजीतिरै फर्केर कुरा हो, विस्फोटका विविध आयामहरूमध्ये चाहिँ यो कुरा आयो।
विस्फोट थियो, विस्फोट हुनु थियो।
जस्तो त्यही दिनमा सरले भन्नुभयो त्यो त पूर्व निर्धारित कार्यक्रम थियो होइन, सेप्टेम्बर 8 भनेर 2-4 दिन अगाडि नै गरेका थिए, सारा चिजहरू थिए। जेनजीले अलिकति रचनात्मक ढङ्गबाट काम गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने भन्दाखेरि मैले त्यहाँनिर एउटा त सरकारले एकदमै यस्तो होला भनेर पूर्वानुमान पनि नगरेको, विश्लेषण पनि नगरेको हो कि, अथवा जेनजीको आन्दोलनै कतै हाइज्याक भयो कि, घुसपेट भयो, को छिरे, किन उनीहरूले त शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भनेका थिए। सरकार कतिसम्म बेप्रवाह रहेछ भन्ने कुरा त त्यो दिन प्रदर्शनकारीहरू संसद भवन प्रवेश गर्दै गर्दाखेरिको बेलामा समेत गृहमन्त्री चाहिँ संसदीय समितिमा फरक सन्दर्भको कुनै छलफलमा व्यस्त थिए, प्रहरी विधेयकमाथिको छलफलमा थिए। भनेको उनीहरूको प्राथमिकतामा कति थियो त्यो दिन भन्ने कुरामा चाहिँ उनीहरू एउटा डेली सेड्युलमा थिए क्या, जे अघिल्लो दिन चलेको थियो त्यो दिनको सेड्युलमा बिल्कुल नजरअन्दाज गरेका थिए। त्यो दिनलाई पुरै उनीहरूले एउटा सामान्य आउँछन्, दुई चारजना उफ्रिन्छन् जान्छन् भन्ने मात्रै हिसाबमा हेरेको भन्ने देखिन्छ। सरकारले पुरै बेपरवाह गरेको, कम आँकेको, नजरअन्दाज गरेको देखिन्छ। र जेनजीले पनि शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दा भन्दै जुन खालको एउटा हिंसात्मक रूप लियो त्यहाँनिर भड्काउने होइन, त्यत्रा मान्छेको ज्यान गयो, तोडफोड गर्ने, संसद भवनै प्रवेश गर्ने जुन भयो, यहाँनिर चाहिँ के को तारतम्यता मिलेन? हजुरले के विश्लेषण गर्नुभएको छ यो पोइन्टमा? न त आन्दोलनकारीले चाहेको चिज भयो, न त सरकारको त कुरै नगरौँ, ऊ एकदम बेपरवाह, ऊ चाहिँ हेपेर बसेको थियो। यहाँनिर कहाँनिर चुक भयो? पछिल्लो दिन त यो अघिल्लो दिनको परिणाम न पछिल्लो दिनको विध्वंसमा परिणत भयो, यहाँनिर चाहिँ के भयो त?
नै चुप नै। अब यिनी जेनजीहरूले
हजुर,
सरकारबाट बाकायदा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएर प्रदर्शनको कार्यक्रम राखेका छन्। कि त अनुमति दिनै हुँदैन थियो, अनुमति दिइसकेपछि सुरक्षाको प्रबन्ध मिलाउने जिम्मेवारी सरकारको होइन?
उनीहरूले ठाउँ लिएका छन्, अनुमति लिएका छन् जिल्ला प्रशासन कार्यालयबाट दुईजना गएर।
बाकायदा यो ठाउँमा हामी प्रदर्शन गर्दैछौँ, सुरक्षा गर्ने काम त सरकारको हो नि त। सुरक्षा प्रदान गर्ने काम हो, आफ्नो मात्रै सुरक्षा होइन सरकारको। प्रदर्शनकारीहरू बीचमा घुसपैठ हुन सक्छ, घुसपैठ भयो भने त्यो प्रदर्शनले अलि अप्रत्याशित मोड लिन सक्छ। त्यसमा त सचेत बन्न पर्ने त सरकारै हो नि त। चैत 15 गतेको घटनामा एउटा दुर्घटना भइसकेको छ, सरकारको असावधानी त त्यहाँ पनि देखिएको छ नि त। सरकारसँग अनुमति लिएरै तिनकुनेको कार्यक्रम आयोजना गरेका थिए दुर्गा प्रसाईहरूले। त्यो कार्यक्रममा त्यो परिस्थितिको सिर्जना कसले गर्यो? पहिले आन्दोलनकारीहरूले त गरेका थिएनन्। त्यहीँबाट एउटा गलत अभ्यासको सुरुवात भयो। त्यस्तो गलत अभ्यासबाट दबाउन सकियो आन्दोलनलाई। यो बुझाइ भयो के सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको
ए भनेको सरकार चाहिँ दमन गरेर अथवा चैत 15 गते जसरी दुर्गा प्रसाईको आन्दोलन चाहिँ तुहाइयो, यहाँ पनि त्यही गर्न सकिन्छ भन्नेतिर गएको थियो सरकार।
हो त।
सरकारको मुड त्यो थियो
पटक पटक प्रचण्डजीले पनि यही बोल्नु भएको छ, केपी ओलीजीले पनि यही बोल्नु भएको छ, गगन थापाजीहरूले पनि यही बोल्नु भएको छ, शेरबहादुरजीले पनि यही बोल्नु भएको छ। सबैको भाषा त यही छ नि त। चैत 15 तह लाग्यो
होइन। चैत 15 त तल आयो, यो त एकदमै फरक स्वरूपको जेनजीहरूले गरेका थिए होइन, निर्दोष व्यक्तिहरू, अनुहारहरू, युवा कलिला मुनाहरू, आम स्वीकृति थियो, कलाकारदेखि सबैले ऐक्यबद्धता जनाएका थिए।
नै कसरी नै कसरी तह लाग्यो सुन्नु माए फेरि माए सुन्नुहोस् न। चैत 15मा सुन्नुहोस् न,
त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण हुने अपेक्षा थियो क्या, किन भड्कियो? म त्यो भड्किने पोइन्टको चर्चा विश्लेषण हजुरबाट खोजिरहेको कि।
म आउँदैछु। 110 राउन्ड गोली चलाएको काठमाडौँ प्रहरीको रेकर्ड छ चैत 15को। 110 राउन्ड गोली चलाउँदा पनि दुईजनाको मात्रै हत्या भयो। एकजना आगजनी भएको घरमा मारिए, एकजना सडकमै मारिए। दुईजनाको मात्रै हत्या भयो। अरू सडकमा हिँड्ने घाइते भाइते यी सामान्य कुराहरू भए। कोही मृत्युको मुखमै छन् अझ पनि। एकजना नानीको नाम आउँछ पटक पटक, के खड्का,
ओहो,
दुईजना मात्रै हत्या गरेर 110 राउन्ड गोली चलाएपछि 7-8 सेल अश्रु ग्यास फालेपछि राजावादीहरूको आन्दोलन सक्यो। फागुन 25 गते देखिएको राजाको स्वागतको जो जनलहर थियो, त्यो जनलहरबाट उत्साहित भएर चैत 15 को आयोजना गरिएको थियो। त्यो चैत 15लाई हामीले निस्तेज गऱ्यौँ। त्यसकारण यो जेनजीको त केही पनि होइन भन्ने खालको बुझाइ यिनीहरूको हो भन्ने कुरा त स्पष्ट छ।
भनेको जेनजीको आन्दोलन
बुझाइ त्यही हो। माए अब माए जेनजीलाई पनि त्यही तरिकाले तह लगाउने सोचका आधारमा कार्यक्रम अनुमति दिइयो, कार्यक्रम गर्ने क्षेत्र ठाउँ दिइयो। ठाउँ दिइसकेपछि संसदमा प्रवेश गर्न सक्छन् भन्ने कुरो त पूर्वानुमान हुनु पर्यो नि त। आक्रोश हो, प्रदर्शन हो। जेनजीको प्रदर्शन कति भयावह हुन सक्छ भन्ने कुरामा सुरक्षा बल आफूसँग छ, शक्ति आफूसँग छ, प्रहरी छ, सशस्त्र छ, सेना छ, सबैलाई आफ्नो तरिकाले तयारीका साथमा राख्नुपर्ने हो नि त। एकातिर त्यो राखेनन्। त्यो नराख्नु के थियो त भनेपछि उनीहरूको त्यो आन्दोलनलाई न्यूनीकरण आकलन गरियो।
हेलचेक्राइ थियो अथवा कम आँकिएको थियो?
केही होइन, सामान्य हो
यत्रो होला भन्ने नै भएन, दुई चारजना केटाकेटी आउँछन् स्कुल ड्रेसमा, यसो हल्ला खल्ला गर्छन् जान्छन् भन्ने मात्रै सोच्यो सरकारले।
भयो। अब नाबालक विद्यार्थीहरू छन् त्यहाँ,
कलेज ड्रेसमा छन् विद्यार्थीहरू।
त्यही गोलीबाटै तह लगाउन सक्छु भन्ने कुरा भयो। चैत 15 को आन्दोलनमा पनि तपाईँलाई सम्झना होला, सडकमा सेना आइसकेपछि बल्ल शिथिल भएको हो। त्यस दिन पनि भदौ 23 गते अथवा सेप्टेम्बर 8 को दिन पनि सेना सडकमा आएको त हामीले देख्यौँ नि, तर सेनासँग गोली लागेर मारिएका जेनजीका सन्तानहरू कसरी प्रस्तुत भएको थिए? आक्रोशित भए? देखिए आक्रोशित? देखिएनन् नि त, किनभने सेनाले गोली चलाएका थिएनन्। प्रहरीबाट गोली चल्यो भन्ने भयो। प्रहरीप्रति आक्रामक पनि भए उनीहरू, आक्रामक हुनुपर्ने परिस्थिति। प्रहरी कस्तो आक्रामक भयो त फेरि? के प्रहरीभित्र घुसपैठ भएको थियो? उनीहरूको भनाइ भयो।
हो, यहाँनिर हो कि त प्रहरीभित्र घुसपेट हुनु पर्यो कि जेनजीभित्र घुसपेट हुनु पर्यो? किनकि जेनजी त शान्तिपूर्ण प्रदर्शन गर्न भनेर स्कुल ड्रेसमा आएका थिए, हातमा फुल बोकेर आएका थिए, उनीहरू त मास्क र पानी बोकेर आएका थिए
जेनजीले गोली हानेर कुनै, सुन्नुहोस् न, जेनजीले गोली चलाएर कुनै प्रहरी मर्यो?
होइन? त्यसरी त्यो निषेधित क्षेत्र तोड्नलाई जुन खालको एउटा भड्काउ तरिकाले प्रवेश संसद भवन प्रवेश गर्न खोजे नि, ती जेनजी थिए कि जेनजीका नाममा अरू कोही थिए त्यहाँनिर? बल प्रयोग त त्यस पछाडि भयो नि त,
मैले अघि चर्चा गरेँ नि त, तपाईँको के अरे आन्दोलन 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 भने त्यही हो कि आन्दोलनले हिंसा नगरोस् भन्ने चाहना राज्यले राख्ला, त्यो बेग्लै कुरा हो।
घुसपेट त भयो त्यहाँ होइन?
आन्दोलन हो, आन्दोलनमा हिंसा पनि हुन सक्छ, भड्किन सक्छ, त्यो त स्वाभाविक परिणाम। त्यो संसारका हरेक मुलुकमा भएका आन्दोलनहरूको परिणाम यो हुन्छ, शान्तिपूर्णै आह्वान हुन्छ,
भन्दा भन्दै चाहिँ भड्किन पनि सक्छ होइन? त्यो आन्दोलनको चरित्र नै त्यस्तो हुन्छ, त्यहाँ घुसपेट पनि हुनसक्छ।
भड्किन सक्छ, स्वाभाविक रूपमा हुन्छ।
त्यो त घुसपेट विश्लेषण गर्नु पर्यो, रोक्नु पर्यो नि त घुसपेट छ भने।
अब सबभन्दा मुख्य कुरा के हो? त्यही हो, सबभन्दा मुख्य कुरा के हो भनेपछि आन्दोलन संसदभित्र प्रवेश गर्न थाल्यो, त्यसकारण गोली चलाउनु पर्यो प्रहरीलाई भनेर केपी शर्मा ओलीको प्रेस स्टेटमेन्ट आयो। त्यो म सैनिक घेराभित्र छु भनेर बडा एकदम भावुक बनेर उहाँले जो जेनजीलाई सम्बोधन गर्दै प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, भागेर लुकेर बसेर त्यसरी प्रेस विज्ञप्ति सार्वजनिक गर्नुपर्ने अवस्थामा के गर्छस् मगले आफ्नै ढङ्गले भएको छ उहाँलाई, होइन भने अवसर प्रशस्त पाउनु भएको हो। उहाँले अब धेरै लामो चर्चा बन्न सक्छ, फेरि उहाँले कहाँ के गल्ती गर्नुभयो भन्ने कुरा धेरै चर्चा गरिएको छ, उहाँले आफै पनि आत्मसमीक्षा गर्नुभएको होला।
हो, त्यही त।
अहिले 19 जना ती जेनजीका युवाहरूको ज्यान बहुमूल्य थियो कि के अरे यो बानेश्वरको त्यो संसद भवनको मूल्य बहुमूल्य थियो? त्यहाँ आगो लगाउँछन् कि भनेर प्रहरीले गोली चलायो, त्यहाँ आक्रमण गर्न थालेपछि गोली चलाएको हो भन्ने केपी शर्मा ओलीको
स्टेटमेन्ट छ।
प्रेस स्टेटमेन्ट आयो।
अब बच्यो त त्यहाँ बच्यो त, त्यो मात्र गयो त भोलिपल्ट त्यसको परिणाम
नै म आउँदैछु तपाईँको। 19 जना होनहार युवाहरू त्यो दिन मारिएका मात्र होइन, मार्नकै निम्ति गोली चलाएर घाइते बनाइएका 447 जना कि कतिजना भनिएको छ
भने अन्धाधुन्द गोली हानेर मान्छे मार्ने नै योजना रहेछ होइन त्यहाँनिर।
विवरणमा, अन्धाधुन्दै हानेर। अनि चीनले बनाइदिएको हो त्यो संसद भवन, फेरि बनाइदिन्थ्यो चीनले, अथवा जापानले बनाइदिन्थ्यो, अर्को कुनै मुलुकले बनाइदिन्थ्यो। यिनीहरूका कोठामा थुपारिएका नोटहरू ल्याएर बनाउन सकिन्थ्यो, थुपारे रहेछन् नि त। कसको निम्ति राजनीति गरिरहेको छु भन्ने कुरो यिनीहरूलाई भएन। आफ्नो आफ्नो परिवारको, आफ्ना नातेदारको, आफ्ना भारदारको, आफ्ना चाटुकारको बाहेक अरू कसैको लागि सोच्दै सोचेनन् यिनीहरूले। सोचेको देखियो कहिले भन्नुहोस् त तपाईँ?
हो, अब त्यत्रो घटना घटिसके पछाडि पनि जब बेलुका मन्त्री परिषदको बैठक बस्यो त्यसबाट यथोचित केही सम्बोधन होला कि भन्ने आशा थियो कि त्यो पनि भएन होइन।
आशा थियो
जब त्यो भोलिपल्टको त अघिल्लो दिन भएको घटना जब 19 जना कलिला बच्चाहरूको हत्या गर्यो, त्यो यस्ता यस्ता दृश्यहरू आयो कि हर कोही मान्छेलाई चाहिँ आक्रोशका लागि सडकमा आउनका लागि ती दृश्यहरू पर्याप्त थिए होइन।
हो।
त्यसको प्रतिक्रियात्मक रूपमा भोलिपल्टको विध्वंस भयो नि त।
सबभन्दा
त्यस पछाडि पनि यसलाई जसरी म्यानेज गर्नु पर्थ्यो, अघिल्लो दिन त बुझेन बुझेन सरकारले, त्यत्रो घटना भइसके पछाडि पनि त्यसको गम्भीरतालाई विश्लेषण गर्ने या सम्भावित परिणामको आकलन गर्ने र यथोचित कदम चाल्ने यो सबै कुरामा चाहिँ सरकार चुकेको देखियो होइन। भोलिपल्ट जे भयो
सरकार चुक्ने मात्र होइन,
त्यो दिनको बेलुकाको
केपी ओलीले के बोल्नुभयो त्यो बेला? मन्त्री परिषदको निर्णय भन्दै पृथ्वी सभा गुरुङ अभिव्यक्ति कस्तो थियो?
बोली पनि कति रिस उठ्दो तरिकाले थियो क्या, त्यत्रो मान्छे मारेर त्यो लासमाथि बोलेर पृथ्वी सुब्बाको अहङ्कार हेर्नुहोस् त कस्तो थियो त्यो बेलुकाको।
अनि स्वयं केपी ओलीको पनि
लामो प्रश्न नगर्नुहोस्, लामो प्रश्न नगर्नुहोस् भनेर पत्रकारलाई हप्की धप्की 12-1 बजीसम्म कोरेर बसेको मान्छेहरूलाई,
शङ्कर पोखरेलको सत्ता सञ्चालन गरिरहेको राजनीतिक पार्टीको महासचिव कस्ता अभिव्यक्ति आइरहेका थिए उनका सामाजिक सञ्जालकै बारेमा।
विष्णु रिमाल भन्ने मान्छेको हेर्नुहोस् कति ख्यालठट्टा गरिराखेका थिए।
विष्णु रिमाल प्रधानमन्त्रीका राजनीतिक सल्लाह।
अनि केपी ओलीलाई त यस्तै मान्छेहरूले बर्बाद बनाए कि
अनि अब यो सबभन्दा मुख्य
विष्णु रिमाल जस्ता मान्छेहरूको उसाट, यिनीहरूका सल्लाह अलिकति पनि त्यो होइन, अब त्यो कुनै कुराको आकलन नगरिकन त्यो उन्माद क्या, उन्मादै उन्माद उन्मादै उन्मादको जमातको कुरा सुनेर पनि अलिकति केपी ओलीलाई पनि मिस इन्फर्मेसन मिसगाइड भयो कि जस्तो लाग्छ कि कतिपय अवस्थामा कि के हो कुरा।
होइन, सबभन्दा होइन, मिसगाइड भन्नै मिल्दैन। हेर्नुहोस्, अब त्यस्तो मिसगाइड भएको मान्छेले त निमकान्त पाण्डेले भेट्न खोजेको छ, एकपटक म भेटिहालौँ, के रहेछ त निमकान्त पाण्डेको कुरा भनेर सोच्नु पर्दैन। त्यो खोपडीमा गिदी थिएन, थियो होला नि त, किन व्यवस्था त? विनोद चौधरीले भेट्न खोज्दा तुरुन्तै भेट्न पाउने केपी ओलीलाई निमकान्त पाण्डेले भेट्न दशौँ दिन प्रयास गर्दा पनि व्यवस्था गर्ने किन होला त भन्नुहोस् त तपाईँ पहिले। यो व्यवस्था किन त पहिले? विषय के? म केही सुझाव दिन चाहन्छु मात्रै भनेको छु। म मेरो लागि केही माग्न भेट्न खोजे होइन, मैले प्रस्ताव पुर्याएको छु। म उहाँलाई केही सुझाव दिन चाहन्छु। आलोचनात्मक चेत भएका पत्रकारहरू भनेर बोल्नुभयो नि एकपटक, त्यो आलोचना होइन केपी कामरेड, तपाईँलाई मैले सुझाव दिन चाहन्छु भनेर मैले खबर पठाएँ। नो रेस्पोन्स छैन। प्रचण्डको त्यही हो हालत। प्रचण्डलाई भेट्न मैले निकै प्रयत्न गरेँ। अब मैले भेट्न प्रयत्न को मार्फत गर्ने भन्नुहोस् त? पत्रकारहरूको तर्फबाट जसले प्रतिनिधित्व गरेको छ प्रधानमन्त्री कहाँ, त्यसैसँग हो गोविन्द आचार्य। त्यो पनि नेपाल पत्रकार महासङ्घको सभापतिको समेत जिम्मेवारी सम्हालिसकेका मान्छे हो गोविन्द आचार्य। प्रचण्डलाई भेट गर्न मैले धेरै पटक प्रयत्न गरेँ गोविन्द आचार्यसँग। मैले केही सुझाव दिनु छ यार, एकपटक भेट गराउनुहोस् न मलाई, मैले व्यक्तिगत रूपमा लिनु केही छैन, तपाईँ पनि बस्नुहोस् भेटको दौरानमा, म एक्लै भेट्दैन उहाँलाई। मैले कुरा गरेको छु दाइ, पक्कै पनि खबर आउँछ होला, गोविन्दजीले भन्ने गर्नुभयो, तर कहिले पनि खबर आएन। तर एकजना केन्द्रीय नेता, माओवादीका एकजना केन्द्रीय नेताले मलाई के भने, एमालेकाले पनि भने पछि, फल्नु व्यापारी मार्फत कुरा पुर्याउनुहोस्, फरकै पर्दैन।
भोलिपल्टको त्यही त हो नि,
एकजनाले अजय सुमार्गीको नाम लिए प्रचण्डलाई भेट्नको लागि, अजय सुमार्गी मार्फत जानुहोस् तपाईँ, फरकै पर्दैन भने।
एकजनाले विनोद चौधरीको नाम लिए, केपी ओलीलाई भेट्नलाई विनोद चौधरीको सिफारिस गराउनु पर्छ भन्ने कुरो आयो। अनि म भेट्न जाने मानसिकता बनाऊ
हो यहाँनिर हो, त्यहाँनिर पुग्दाखेरि पनि भोलिपल्टको बिहान कस्तो हुन्छ भनेर अघिल्लो दिन रातको 12-1 बजेसम्म पनि यिनीहरूलाई केही होस हवास छैन, होइन, कुनै अनुमानै छैन।
छोडेँ मैले। अब त्यसले गर्दा मैले हो। अनि कस्तो रहेछ त यिनीहरूको, नै कस्तो रहेछ त?
पृथ्वी सुब्बा गुरुङको त्यो आवाज सम्झिनु त, त्यो अन्तिम सञ्चार मन्त्रीको हैसियतमा बोलेको उनको अन्तिम बाणी, त्यो अनुहार, त्यो भाव, त्यो भङ्गी स्मरण गरौँ त कतै छ अनुमान? 19 जना मान्छेको हत्या गरेर गए पछाडिको बोलेको सरकारको प्रवक्ताको लवज अचम्म छैन भने
होइन, म प्रवक्ताको मात्रै होइन, तपाईँको केपी ओली जब मञ्चमा उभिएर बोले त्यो उताको पार्टीको कार्यक्रममा, त्यो बोल्दै गर्दाखेरि मैले यो साँच्चैभन्दा नेकपा एमालेको अध्यक्ष केपी ओली कि अर्को कोही मुखौटो लगाएर आइरहेको छ भन्ने जस्तो लाग्थ्यो मलाई।
अघिल्लो दिन
विश्वासै नलाग्ने के अभिव्यक्ति हो यो, किन यसरी बोल्छ यो मान्छे? पृथ्वी सुब्बा गुरुङलाई पनि त्यही रूपमा हेरेँ मैले नचिने मान्छे त होइन, मैले चिनेकै मान्छे हो।
यति हलुका रूपमा लिए नि त्यो सामाजिक सञ्जाल बन्द गरेको निर्णय सुनाउँदाखेरि संसार जितेको अलेक्जेन्डर the ग्रेटको जस्तो मुखाकृति थियो, हाँसमुख, त्यत्तिकै हाँस्दै बोलिरहेको थिएँ कि पृथ्वी सुब्बा गुरुङ।
होइन,
भोलिपल्ट हेर्नुहोस् त, भाइबरमा हाल्नुहोस् न, कति हलुका, कति हलुका,
राक्षसी अट्टहास देख्थेँ कि मैले उनीहरूको अभिव्यक्तिको।
भुइँमा टेकेर हिँडेका छन् कि भुइँभन्दा एक बित्ता माथि खुट्टा टेकेर हिँडेका छन् कि, कुन धरातल हो, के विचार हो, के विमर्श हो, के प्रक्षेपण हो भविष्यको, के विश्लेषण हो वर्तमानको, केही थाहा थिएन यिनीहरूलाई। आखिर त्यो परिवेशमा त पुग्नु नै थियो।
दुःखद।
र भोलिपल्ट जस्तो खालको दृश्य देखियो नि, सारा नेताका घर तोडफोड, सिंहदरबार जलाइयो, यही थियो त जेन्जीको माग। यो जेन्जीले नै गर्यो यो सबै कुराहरू।
यता सुन्नु, यसलाई पनि अलिकति अगाडिका घटनाहरूलाई सम्झिनुहोस् त। यो उद्घोष एक पटक होइन, मैले त 20औं पटक गरेको छु। एमसिसी सम्झौता पारित गर्दैखेरिको घटना सम्झिनुहोस् न, मैले कति पटक बोलेँ। एमसिसी सम्झौता पारित गर्ने बेलामा गम्भीर बन नेताहरू, तिमीहरू चुनाव प्रचारमा जान पाउने अवस्था रहने छैन, तिमीहरूका हात काटिनेछन्, तिमीहरूका टाउका गिडिन सक्छन्, तिमीहरू मारिन सक्छौ, ठाउँमै ठाउँका ठाउँ मारिन सक्छौ, देश आन्दोलित छ, एमसिसी सम्झौता पारित नगर। ढ्याप्प पारित गरे। दुर्गा प्रसाईकै आन्दोलनलाई सम्झना गर्नुहोस् न तपाईँ। दुर्गा प्रसाईले 50औं पटक बोले होइनन्। मिटर ब्याजीहरूको समस्या, लघुवित्तको समस्या, सहकारीको समस्या, ब्याङ्कहरूको चर्को ब्याज र कर्जावालाहरूको उठीबासको अवस्था, यो बडा डरलाग्दो दृश्य त दुर्गा प्रसाईले सार्वजनिक गरिरहेका थिए नि। दुर्गा प्रसाईले मात्र होइन, अरू धेरै कतिजनाको नाम लिउँ, सामाजिक सञ्जालमा बोल्नेहरूले बोलेकै छन्, लेख्ने।
अनि कैयौँ नेताहरूका घर जलाइयो, कति नेता त भेटिन त। हेर्नुहोस् न, शेरबहादुर देउवा र आरजु राणाको हालत सम्झिनुहोस् त, घरैमा रहेछन्, घरैमा फेला पारे प्रदर्शनकारीले।
अनि आक्रोश, सुन्नुहोस् न, म आउँदैछु, आक्रोश सामाजिक सञ्जालमा त व्यक्त भइरहेको थियो नि त, नेताहरूप्रति कत्रो आक्रोश छ भन्ने कुरा। टुँडी खेलमा केपी चोर देश छोड, सेरे चोर देश छोड, इन्द्रचोकमा केपी चोर देश छोड, दरबार मार्ग अगाडि केपी चोर देश छोड, अमेरिकाको न्युयोर्कमा केपी चोर देश छोड, किन लागेका थिए तिनी नारा? समीक्षा गर्नु पर्यो नि त, आत्मसमीक्षा गर्नु पर्यो नि त। किन यसरी असन्तोष पैदा भइरहेको छ मेरो विरुद्धमा? अनि शेरबहादुर देउवा कुनै पनि ठाउँमा सञ्चारकर्मीहरूले भेट्छन्, प्रश्न गर्न खोज्छन्, त्यो प्रश्नसँग तर्सिएको तपाईँले देख्नु होइन। शेरबहादुर भागेको गर्ने त्यो बोली पनि बुझिन्न, बौला पाराले किन त्यसरी आक्रोशित हुनुपर्छ सञ्चारकर्मीहरूसँग? केपी ओलीको देख्नुहोस्, बालेनको बारेमा केही सोध्यो केपी ओलीलाई, बालेनलाई सोध्नुहोस्। रविको बारेमा केही सोध्यो केपी ओलीलाई, रविको बारेमा सोध्नुहोस्। त्यही रविको बारेमा कुरा गर्नुहोस् तपाईँ, कुन जिल्लाको कुन सहकारीको कति रकम ठगी गरे रवि लामिछानेले, त्यो विवरण त अहिलेसम्म कुनै पनि मुद्दामा देखाइएको छैन नि त। केवल लगेर जोडिन्छ गोर्खा मिडिया प्रालीमा, गोर्खा मिडिया प्रालीमा रकम लैजान रवि लामिछानेको भूमिका छैन भन्ने कुरा त संसदको प्रतिवेदनले उल्लेख गरेको छ त सिधै।
त्यही त, त्यसमा हामीले त काफी छलफल गरेकै छौँ।
किन म आउँछु। किन मुद्दा लगाइयो, मुद्दा किन लगाइयो भन्ने कुराको जवाफ त प्रधानमन्त्रीले दिनु पर्यो नि त सञ्चारकर्मीले सोद्धाखेरि। अदालती प्रक्रियामा गइसकेको छ, त्यो विषयमा हामी अहिले टिका टिप्पणी गर्दैनौँ। अदालतलाई आफ्नो खल्तीमा राख्ने अनि अदालती प्रक्रिया भन्ने लाज लाग्दैन? न्यायाधीशहरूले मैले धेरै पटक चर्चा गरेको छु, सर्वोच्च अदालतमा जो थुन्सेकको बहस भयो नि रवि लामिछाने र छविलाल जोशीको सन्दर्भमा, न्यायाधीशहरूले सरकारी वकिललाई अझ प्रश्न के गरेका थिए त्यो बेला, महान न्यायाधिवक्ता समेतलाई, जीबी राईलाई फेला नपारे हुनाले छविलाल जोशी र रवि लामिछानेलाई ल्याइएको हो? एउटा प्रश्न यो। यही प्रश्नको उत्तर केही पनि छैन उनीहरूसँग। किन ल्याइएन त जीबी राईलाई? फेला परेन, त्यति त हो। किन फेला परेन? कहाँ छ त त्यो? खोजी गर्नु पर्दैन राज्यले? त्यत्रो 3 महिनासम्म रवि लामिछानेलाई हिरासतमा राखियो, छविलाल जोशीलाई हिरासतमा राखियो, त्यत्रो 3 महिनाको अवधि बिचमा जीबी राईलाई उपस्थित गराउन प्रयास किन गरिएन? सर्वोच्च अदालतले यो प्रमाणको खोजी गर्नुपर्ने होइन? किन खोजी गरिएन त? ती न्यायाधीशहरू जसले सरकारी वकिललाई प्रश्न गरेका थिए त्यो प्रमाण खोइ? रवि लामिछानेले र छविलाल जोशीले सहकारीको ठगी गरेको प्रमाण खोइ? मिसिलमा त देखिन्न नि। यो प्रश्न पनि त मान्य
अनि यो विमर्श हुँदै जाला, खालि मैले भनेको हो।
नै म आउँदैछु तपाईँ जेएनजी कसरी जाग्यो भन्ने कुरामा म आउँदैछु के तपाईँको। त्यो पनि त एउटा विस्फोट हो, आउँछ नि त त्यहाँ विस्फोट,
अनेकन आयामहरू छन्। तर शेरबहादुर देउवा जो प्रधानमन्त्री हुने मिति कुरेर बसेका थिए, जीवनको उत्तरार्धमा जुन दुर्भाग्यको जो परिणति भोग्नु पर्यो, यो त धेरै दुःखदायी इन्डिङ भयो नि राजनीतिक।
परिणति भोग्नु पर्यो। पक्कै हो, पक्कै हो, म
हेर्नुहोस् त, आफ्नै घरबाट रगताम्बे बनाएर बाहिर श्रीमान र श्रीमतीलाई लसार पसार गरेको छ।
निस्किनु पर्यो।
त्यो दैलो जहाँ सेल्युट हान्नेहरूको भिड हुन्थ्यो, चाप्लुसी गर्नेहरूको जय जयकार गर्नेहरूको बिहानैदेखि लर्को लाग्थ्यो, तर त्यहाँ त अरू नै मान्छेहरू थिए। घरभित्रबाट थुत्दै ल्याउँदै, तर चाहिँ बजार्दै, कहिले मुक्का हान्दै, कहिले तथानाम गर्दै, हेलिकप्टर आएर लिन खोज्दाखेरि पनि नसक्ने स्थिति, ढुङ्गा मुढा जस्ताले छोप्नुपर्ने, एउटा काल्पनिक परिकल्पना जस्तो यथार्थ उनीहरूले भोग्नु पर्यो। दिन त कस्तो दिन आएको हेर्नुहोस् त, शेरबहादुर र आरजूको त्यो हालत एकचोटि मानसपटलमा कल्पना गर्नुहोस् त,
शिवजी, तपाईँ र म बसेरै धेरै पटक चर्चा गर्ने क्रममा हामीले प्रश्न उठाएका छौँ। देश बर्बाद भयो, तपाईँहरूले बर्बाद गर्नुभयो, तपाईँहरूको सम्पत्ति कहाँबाट जोडियो? शेरबहादुरजी, तपाईँको सम्पत्ति कहाँबाट जोड्नुभयो तपाईँले? प्रश्न उठायौँ नि। केपी ओलीजी, तपाईँले कहाँबाट जोड्नुभयो? के हो तपाईँको उद्योग? के हो तपाईँको व्यवसाय? के हो तपाईँको व्यापार? केही थिएन नि त। ओहो, यस्तो प्रश्न उठिरहेछ, हामी सचेत बन्नुपर्छ, हाम्रो त केही व्यापारै छैन, कहाँबाट जोडियो त्यो सम्पत्ति? भोलि यो प्रश्नको जवाब दिनुपर्ने ठाउँमा उभिनु पर्यो भने हामीले के जवाब दिने? खुमबहादुर खड्कालाई जेलमा हालियो, 92 लाखको आम्दानी स्रोत देखाउन सकेन भनेर। अहिले शेरबहादुर देउवाको छानबिन गरौँ त, कति करोड कति अरबको सम्पत्तिको स्रोत देखाउन सक्दैनन् शेरबहादुर देउवाले। केपी ओलीको सम्पत्ति स्रोत खोजौँ त, प्रचण्डको सम्पत्तिको स्रोत खोजौँ त, सबै जान्छन् कि जान्नन् जेलमा? सबै जेलमा जाने आधार उनीहरूकै घरभित्र छ, अरू प्रमाण खोज्नै पर्दैन।
कति डढ्यो पैसा हेर्नुहोस् त। शेरबहादुर देउवाको त्यो घरमा एउटा भिडियो हेर्दै थिएँ, यत्रो यत्रो त्यो जलेको पैसाको मुठा लिएर हेरिराखेको थियो।
जल्यो। यत्रो
एकछिन खोज्दाखेरि पैसै पैसा,
तिनवटा कोठामा राखिएका नेपाली नोट, अमेरिकी डलर, युरो युनियन, युरो, छुट्टा छुट्टै छुट्टा छुट्टै कोठामा छुट्टा छुट्टै खालका नोटहरू राखिएका छन्, सबै जलेर
पुरै कोठैभरि जस्तो, पुरै कोठा नै पैसाले भरिएको भन्ने देखियो।
टनाटन, अझ सुरुङमा समेत छ।
घरमा सुरुङ भन्ने देखियो, सुरुङमा पनि पैसा राखेको रहेछ। कस्तो उदाङ्गो भएन हेर्नुहोस् त, नेताका घरमा यत्रो पैसा सबै जलेर गयो, सकियो।
अनि जनयुद्ध लडेर, सुन्नुहोस् न, जनयुद्ध लडेर जङ्गलमा सुतेर, जनताका घर छाप्रामा सुतेर, रोल्पामा रुकुममा जनताले खाई नखाई खुवाएर पालेर आफू सुत्ने बिस्तरामा सुताएर नेता बनाएको होइन प्रचण्डलाई।
हेर्नुहोस् त, खरानी भयो।
प्रचण्डको घरमा स्विमिङ पुल, कोठैभरि विदेशी मुद्रा कहाँबाट आए तिनी विदेशी मुद्रा?
उचाल्दै थियो अघिल्लो दिनसम्म त जेनजी जेनजी एकदमै समर्थन छ मेरो भन्दै थिए, भोलिपल्ट आफ्नै घर ठोकेपछि कहाँ गएर भागेका छन् थाहा छैन।
एउटा त
प्रचण्डको रोल पनि अलिकति शङ्कास्पद रह्यो नि यो बिचमा त।
के शङ्कास्पद भन्ने,
उचालिराखेका थिए बिचरा आफैतिर यसरी मार खाला भन्ने त उनले अनुमान गरेनन्,
प्रचण्डले उचाल्ने भन्दा पनि आक्रोश व्यक्त गरे आउनु, आफू सत्ताबाट
आक्रोश व्यक्त गरेका उनले सरकार ढाल्नेसम्म मात्र खेल चाला भनेर उचालिहाले, त्यसमा लागिहाले, खेल त्यो भन्दा धेरै अगाडि बढ्यो, उनी आफूलाई पनि बढार्ने स्थितिमा आइसके पछाडि त फेरि नियन्त्रणमै रहेन।
त्यही हो, त्यही हो।
तर यसरी व्यक्तिका घर या मान्छेमाथि यसरी जुन आक्रमण गर्यो, यसलाई समर्थन गर्न सकिन्छ र? व्यक्तिका घर अथवा सबै जलाइए नि जे खालका संरचनाहरू।
होइन, यो मैले भने त तपाईँलाई, जनतालाई किन यसरी आक्रोशित बनाए नेताहरूले? नेताहरूले गरे हो नि त, नेताहरूकै कारणले हो।